वाकिङ हुँदैछ हाम्रो मजाले यता यो धानबारीतिर। अनि यहाँ सबै यो धानहरू रोपिरहेको देख्न सक्नुहुनेछ। यहाँ तपाईँलाई म मजाले देखाउने छु धानहरू कसरी रोप्छ होइन, टक्क कसरी रोप्छ भन्दा पनि रोप्दै गरेको भनौँ न। अब अचारको सिजन लाग्यो, त्यही भएर यता चाहिँ मजाले रोप्दैछ यो ललितपुरको साना गाउँ भन्ने ठाउँमा। टक्क यता हामी यो इभिनिङ वाकिङको लागि आएको छौँ है। टक्क लाएर गाइड मजाले धान रोपेको पनि देखाउने छु। टक्क लाएर भाइसँग आएको थिएँ आज मजाले। अनि यस्तो छ है, फाँटै फाँट छ मजाले यता। धान चाहिँ यो सबै यो धानको बिउहरू भयो होइन, मजाले धानको बिउमा बस्ने। यो त धानको बिउ हो। यो चाहिँ यसमा चाहिँ अब यो अलिकति लामो हुँदैछ, अलिक यो यसमा चाहिँ अलिक पछि रोप्छ है। यो अलिकति लामो भएपछि पानी अलिक भएपछि यो रोप्न थालिहाल्छ। यहाँ तलतिर चाहिँ रोप्न थालिगएको छ, यता पानी भएको ठाउँतिर चाहिँ क्या। अनि त्यही भएर मजाले बेलुका बेलुका यता आइयो घुम्नु होइन। रुममा बस्दा बस्दा पनि त्यत्तिकै मोटाइन्छ हौ, त्यत्तिकै बस्यो भने त होइन। यो अलिकति पानी हुनेहरूको चाहिँ रोपिसकेको छ होइन, पानी परेकोले अस्ति। अनि यो चाहिँ अब यो धान रोपेको छ। यता चाहिँ मजाले धानहरू फल्छ है। अनि माथिको चाहिँ त्यो गोलभेडा त्यो फार्मिङ भनौँ न, गोलभेडा रोपेको त्यो सबै त्यसमा चाहिँ त्यसको चाहिँ म पछि भिडियो लगाउने छु ल, मजाले देखाउने छु है गोलभेडाहरू चाहिँ कसरी रोपेको छ भनेर सबै देखाउन चाहन्छु मजाले। अब हामी चाहिँ यो चाहिँ खानेपानीको लागि यो जमिनभित्रबाट तान्दैछ मजाले। मजाले धान रोपेको अवस्था, मजाले धान रोपेको अवस्था यता चाहिँ टुङ टुङ टुस यता त सबै रोप्दो रहेछ आफै। ओ माथि कुवाको पानी यस्तो हुँदै कुवा चाहिँ। हेलो गाइड, यता हामी चाहिँ यो साना गाउँ साइडतिर चाहिँ यो धान रोपिरहेको हामीले देख्न सक्छौँ है। टक्क यता हामी रिफ्रेस हुन आइरहेको छौँ होइन। यता चाहिँ मजाले धान रोप्दो रहेछ।
असार लाग्यो मजाले, अब चाहिँ धान रोप्न थाल्यो होइन। मजाले धान रोपिरहेको अवस्था। गाउँघरमा पनि मजाले रोपिन्थ्यो। आज चाहिँ यता ललितपुरको सानो गाउँ भन्ने ठाउँमा हो यो। मजाले धान रोपेको अवस्था, धान रोपिरहनु भएको छ। भिडियो क्वालिटी चाहिँ छैन है गाइड, मजाले यस्तै भए पनि हेरिदिनु होला। धानहरू रोपेको। अब त गाइड अब हामी चाहिँ घर फर्किँदैछौँ है, रात पनि परिसक्यो। यो इभिनिङ वाक त गर्नै पर्यो नि होइन, इभिनिङ वाकिङ त गर्नै पर्यो, मजाले हिँड्नु पर्यो, फ्रेस हुनु पर्यो होइन। रुममा बस्दाखेरि त मजाले टन्न लाएर फेरि भ्याट्ट मोटाइहाल्छ नि त होइन। यसो आफ्नो जिउ अनि फिट एन्ड फाइन छ भने मात्रै एकदम हुन्छ नि त होइन। मजाले पेट्रोल हाले जस्तै पेट्रोल हाल्यो भने मजाले चल्ने हो, त्यस्तै हो। मजाले बिग्रियो भने त्यस्तै हुन्छ, हड्डी सड्डी खिन्छ, नसोहरू दुख्छ होइन, आदिहरू इत्यादि भनौँ न। ल हेलो गाइस, बाई।